प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित विपक्षी दलले संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थिति बिना सरकारको नीति तथा कार्यक्रममाथिको छलफल अघि नबढ्ने अडान कसेपछि बुधबारको प्रतिनिधि सभा बैठक प्रभावित बन्यो। तीन पटकको प्रयासपछि पनि बैठक सञ्चालन हुन नसकेपछि सभामुखले भोलिसम्मका लागि बैठक स्थगित गरेका छन्। सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँदछु, सभामुख अर्यालले भने। बुधबार प्रतिनिधि सभाका तीनवटा बैठक बसे। तीनवटै बैठकको कार्यसूची यही थियो। यो कार्यसूची अनुसार बैठक चलाउन प्रधानमन्त्री बालेन शाहको उपस्थिति विपक्षीले खोजे, तर प्रधानमन्त्री शाहले संसद बैठकमा गएनन्। प्रधानमन्त्री शाहले आफू उपस्थित हुन नसक्ने भनेर नीति तथा कार्यक्रममाथि छलफलको प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेलाई तोकेका थिए। सुरुमा विपक्षीले यो मानेनन्। पहिलो बैठक स्थगित भएपछि दोस्रो बैठकमा अर्थमन्त्री वाग्लेले नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे। लगत्तै विपक्षीले अवरोध सुरु गरे। अन्तिममा सभामुख अर्यालले प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी दिएका हुन्। नियम 38 मा नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधि छ। उपनियम 1 मा भनिएको छ, राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। अर्थात् फेरि पनि प्रधानमन्त्रीले अनुपस्थित हुन चाहे अर्को मन्त्रीलाई प्रतिनिधि तोक्न सक्नेछन्। नियमावली अनुसार राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहर्याएको रूपमा संशोधन पेश गर्न सकिनेछ। सभामुख अर्यालका अनुसार 35वटा यस्ता सूचना दर्ता भएका छन्। नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा उठेका प्रश्नको जवाफ पनि प्रधानमन्त्रीले नै दिनुपर्छ भन्ने बाध्यकारी व्यवस्था पनि छैन। छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ। नियमावलीको नियम 38 को उपनियम 3 मा भनिएको छ। उपनियम 4 मा भनिएको छ, उपनियम 3 बमोजिम प्रधानमन्त्री वा निजले तोकेको मन्त्रीले जवाफ दिएपछि छलफल समाप्त भएको मानिनेछ र पेश भएको संशोधनमाथि निर्णय भएपछि सभामुखले नीति तथा कार्यक्रमलाई निर्णयार्थ बैठकमा प्रस्तुत गर्नेछ। तर प्रधानमन्त्री उपस्थित नभएको भन्दै विपक्षीले अवरोध मात्रै गरेनन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले त बैठक नै बहिष्कार गरे। प्रधानमन्त्री उपस्थित हुने नहुने भन्नेमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच सवाल जवाफसँगै बैठक पनि अवरोध भइरह्यो। पहिलो बैठकमा विपक्षीले यही माग राखेर बैठक अवरोध गरे पनि 15 मिनेट बैठक स्थगित गरेर सभामुख र दलका प्रमुख सचेतकहरूबीच परामर्शका आधारमा नीति तथा कार्यक्रम मन्त्री वाग्लेलाई टेबल गर्न दिइएको थियो। तर विपक्षीहरू नीति तथा कार्यक्रममा छलफल र जवाफका लागि भने प्रधानमन्त्रीको सहभागिता सुनिश्चितताको मागबाट पछि हट्नै चाहेनन्। विपक्षीको यस्तो अडान कायमै रहेपछि सभामुखले पुनः दोस्रो पटक 15 मिनेट बैठक स्थगित गरे भने तेस्रो पटक अर्को दिन बस्ने गरी बैठक स्थगित गरियो। बुधबारका बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्रीलाई सदनमा बोलाउन सभामुखबाट रुलिङको माग गर्दै पटक पटक सभामुख अर्यालको ध्यानाकर्षण गराए। हामी यो सदनको निरन्तरता चाहन्छौं, एउटा निकास होस्, आङदेम्बेले भने। संसदको छलफलमा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छ, उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई यहाँले रुलिङ गरिदिनु पर्यो। त्यो प्रधानमन्त्रीको सम्मान पनि हो, अन्यथा हामीलाई धेरै कराउन आउँदैन, उभिरहन्छौं, आङदेम्बेले अड्डी कसे। तर यसअघि कांग्रेसका नेता अर्जुन नरसिंह केसीले भने नियमावली अनुसार अन्य मन्त्रीले नीति तथा कार्यक्रम टेबल गर्न सक्ने बताएका थिए। यद्यपि उनले पनि छलफलमा भने प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने बताए। विपक्षीको यस्तो अडानका बीच सभामुख अर्यालले प्रधानमन्त्री शाहले आफ्नो तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बोल्न पठाएको जानकारी गराएका थिए। अर्को विपक्ष दल नेकपा एमालेका सांसद पद्मा अर्यालले पनि नीति तथा कार्यक्रममा प्रमुख जिम्मेवार प्रधानमन्त्री नै भएकाले बैठकमा सहभागी भएर जवाफ दिनुपर्ने बताइन्। नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने संविधानको विषयको खिल्ली उडाइएको बताए। जनताले प्रधानमन्त्रीको आवाज सुन्न चाहेको छ, दुलालको भनाइ छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघिल्लो संसदमा प्रधानमन्त्री उपस्थित नहुँदा विरोध गरेको स्मरण गर्दै अहिले प्रधानमन्त्री उपस्थित नहुँदा रास्वपाकै सांसदहरूको अस्तित्वमा प्रश्न उठेको बताए। प्रधानमन्त्री सिंहदरबारमा बस्नु भएको छ, कालो चस्मा लगाएर, शाहीले संसदमै भने। हामी संसदमा जवाफ खोजिरहेका छौं कि उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन। शाहीले नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज भएको भन्दै यसमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री नै आउनुपर्ने धारणा राखे। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्नपार्कबाट होइन, शाहीको भनाइ छ। प्रधानमन्त्रीका लागि सरकारको नीति तथा कार्यक्रम भन्दा अर्को महत्वपूर्ण कार्यक्रम हुनै नसक्ने भन्दै शाहीले नीति तथा कार्यक्रम सरकारको प्रमुखले सुन्ने, जवाफ दिने, प्रस्तुत गर्ने भएको बताए। तर नीति तथा कार्यक्रममाथिको छलफल र जवाफमा प्रधानमन्त्रीको अनिवार्य उपस्थितिको व्यवस्था भने गरिएको छैन। सोही व्यवस्थालाई आधार मानेर संसद बैठकमा सत्तापक्षका सांसदहरूले कुन नियमका आधारमा प्रधानमन्त्रीको उपस्थिति खोजेको हो भनेर विपक्षी दलका सांसदहरूलाई प्रति प्रश्न गरेका थिए। त्यस्तै सभामुख अर्यालले पनि प्रधानमन्त्रीको उपस्थितिका सवालमा नियमावलीको कुन प्रावधानमा टेकेर प्रधानमन्त्री उपस्थित हुनुपर्ने हो भन्ने तर्क गरेका थिए। सत्तारूढ दल रास्वपाका सांसद खगेन्द्र सुनारले संसदको नियमावलीमै प्रधानमन्त्री कुनै कारणवश सदनमा आउन नसकेको अवस्थामा प्रधानमन्त्रीले तोकेको प्रतिनिधिले जवाफ दिन सक्ने स्पष्ट रहेको बताए। विपक्षीले आवाज उठाउनु भयो, उठाउन पाइन्छ, तर सभामुखको कुरा नै नसुनी आफूले जे भन्यो त्यो हुनुपर्छ भन्ने होइन। प्रतिनिधि सभा विधि र नियमले चल्नुपर्ने सुनारको भनाइ छ। सुनारले भने झैं प्रतिनिधि सभा नियमावलीको 38 को 1 उपनियममा नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिको व्यवस्था छ, जसमा राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरिदिन र समय तोक्ने र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा रहेका विषयमा छलफल हुनेछ भनिएको छ। तर यसो भन्दैमा नेपालको संसदीय व्यवस्था र अभ्यास अनुसार प्रधानमन्त्री संसदप्रति जवाफदेही हुने भन्ने विषयका बारेमा स्वयं सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र प्रधानमन्त्री बालेन शाहले संसदीय मूल्य, मान्यता र मर्यादाप्रति अनदेखा गर्न नमिल्ने सरोकारवालाहरूको भनाइ छ।